यो आर्थिक वर्ष 6 महिना जति बैङ्किङ क्षेत्रमा लगानीयोग्य रकमको अभाव भए पनि वाणिज्य बैंकहरूले उल्लेख्य नाफा कमाएका छन्। चैत मसान्तसम्म 28वटा बैंकले 45.5 अर्बभन्दा बढी नाफा कमाएका छन्, जुन गत आर्थिक वर्षको तुलनामा 20% बढी हो।
वित्तीय क्षेत्रमा असोजदेखि देखिएको लगानीयोग्य रकमको समस्या अहिले पनि कायमै छ। बैंकहरू बजारको माग अनुसार ऋण दिन सक्ने अवस्थामा नभएको बताइरहेका छन्। 80% नगाउन नपाउने कर्जा पुँजी र निक्षेप अनुपात अर्थात् सिसिडी अनुपात 77.77% छ। यस्तो अवस्थामा पनि 28 बैंकमध्ये 25वटा बैंकले नाफा बढाएका छन्। राष्ट्रिय वाणिज्य बैंकले सबैभन्दा धेरै 3 अर्ब 8 करोड रुपियाँ कमाएको छ। 28वटा बैंकले गत वर्ष 9 महिनामा 38 अर्ब 6 करोड रुपियाँ कमाएका थिए। यो वर्ष सोही अवधिमा नाफा 20%ले बढेर 45 अर्ब 66 करोड पुगेको छ। पुँजीको अनुपातमा यो नाफा सामान्य भएको बैंकर बताउँछन्।
टोटल कारोबारको करिब करिब 1% प्रफिट हुन्छ, हैन, त्योभन्दा बढी हुँदैन। तर ब्याङ्कको कारोबारै ठुलो हुन्छ, हैन। तपाईँ भन्नु न, अब टोटल कारोबार चैत्र मसान्तमा 2420 अरबको त कारोबार छ भने त्यसको 1% जोड्दा पनि त 242 अरब भयो नि, हैन। अनि त्यो हिसाबले एब्सोल्युट एमाउन्टमा धेरै प्रफिट देखियो भनेर त्यसमा धेरै ठुलो ह्यु एन्ड क्राई गर्नुपर्ने आवश्यकता छैन, किनभने ब्याङ्कहरूले एकदमै कम स्प्रेडमा काम गरेका हुन्छ र हाम्रो क्रमिक रूपमा नेपाल राष्ट्र ब्याङ्कले पनि 5बाट यो असारमा 4.5मा ल्याउनु पर्ने भनेको छ।
तीनवटा बैंकको नाफा भने घटेको छ। नेपाल इन्भेस्टमेन्ट, नेपाल बैंक र सेन्चुरी बैंकले गत आर्थिक वर्ष चैत मसान्तसम्म कमाए बराबर पनि नाफा आर्जन गर्न सकेनन्। बैंकहरूले लगानीयोग्य रकमको अभाव देखाएर कर्जाको ब्याजदर बढाउँदै आएका छन्, जसका कारण उद्योगीले चाहे अनुसार लगानी विस्तार गरेका छैनन्। ब्याजदर घटाउन भद्र सहमति गरेका बैंकले निक्षेपको ब्याज घटाए पनि मुनाफामा बढी केन्द्रित भई कर्जाको ब्याज घटाएका छैनन्।
रिस्क लिने, जोखिम उठाउने त्यो को त भन्दाखेरि उद्योगी व्यवसाय, उनीहरूले दिनरात खट्ने, उनीहरूले पनि कमाउन नपाउने। हेर्नुहोस्, हामीलाई त टाइट गरेर कानुनी रूपमा बैङ्कलाई संरक्षण दिएको छ। अनि चाहिँ नि कि त त्यो पैसा बैङ्कमा राख्ने डिपोजिटरलाई फाइदा हुनु पर्यो, कि त उद्योगी व्यवसायी जसले त्यो पैसा लिएर जोखिम उनीहरूलाई फाइदा हुनु पर्यो। तर यहाँ त उल्टो के भइरहेछ भने दुवैजनाले त्यो फाइदा पाएको छैन। निश्चिन्त फाइदा कसलाई भएको छ भने बैङ्कलाई भएको छ।
लगानी गरेपछि नाफा कमाउनु स्वाभाविक हो, तर निक्षेपकर्तालाई कम ब्याज दिने र ऋणीलाई चर्को ब्याजदर तथा ग्राहकबाट अस्वाभाविक शुल्क असुलेर नाफा मात्र खोज्ने प्रवृत्ति भने उचित होइन। केन्द्रीय बैंकले यसमा तत्काल हस्तक्षेप गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल।